कुनै पनि केटीलाई आफूतर्फ आकर्षित गर्न सक्नु केटाको कला हो। सबैसँग यस्तो कला हुँदैन, तर कुनै पनि स्त्रीलाई आकर्षित गर्न कुनै विशेष सूत्र भने छैन। केटामा केही गुण हुनुपर्छ जुन हरेक महिलाले मन पराउँछन्। यदि कुनै पनि केटीले तपाईलाई हेर्दिन भने पनि पिर नगर्नुहोस्, बानीमा केही सुधार गर्न मात्र जरुरी छ। यस भिडियोमा हामी तपाईलाई केटाका त्यस्ता बानीको चर्चा गर्न जाँदैछौँ जुन हरेक केटीलाई मनपर्छ। यो भिडियो हेर्नुभन्दा अगाडि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। सिधा सादा केटा, सोझो खालको देखिने र जेन्टल स्वभावका केटा हरेक केटीलाई मनपर्छ। सामान्यतया सिधा सादा र परेको बेला आक्रामक पनि बन्न सक्छन्। त्यस्ता केटाको खोजीमा हुन्छन् हरेक महिला। सिधा देखिने केटा हरेक केटीलाई मनपर्छ। रुखो व्यवहार देखाउने केटा, कतिपय केटीलाई आफूसँग रुखो व्यवहार गरिरहने केटा मनपर्छ। आफ्नो धुनमा काम गरिरहने र आफूलाई कम ध्यान दिएको जस्तो गर्ने केटा हरेक केटीलाई मनपर्छ। कुनै पनि केटी देख्ने बित्तिकै प्रतिक्रिया दिने बानी छ भने छाड्नुहोस्। व्यवस्था गर्ने केटा केटीलाई बढी मनपर्छ। आत्मविश्वासी, कुनै पनि केटीलाई उच्च आत्मविश्वास भएको केटा मनपर्छ। अलिकति चल्ता पूर्जा र आत्मविश्वास भएको केटाको नजरमा केटीहरू पग्लिहाल्छन्। आफ्ना कुरा खुलेर राख्न सक्ने केटा केटीको नजरमा परिहाल्छन्। गम्भीर, कुनै पनि कुरालाई उडन्ते पारामा कुरा गर्ने भन्दा पनि गम्भीर प्रकृति भएका केटा केटीहरूलाई मनपर्छ। पछि लाग्ने भन्दा आफूलाई कम चासो दिने गम्भीर प्रकृतिका पुरुषप्रति महिला आकर्षित हुन्छन्। ख्याल गर्ने केटा, आफूलाई अलिक ख्याल गर्ने र चासो दिने केटाहरूको खोजीमा हुन्छन् केटीहरू। हरेक समयमा साथ दिने र समाधानको बाटो दिने केटा केटीको नजरमा सबैभन्दा नजिक हुन्छन्। आफूले नजिक बनाउन चाहेको केटीको विषयमा सधैँ हेरविचार गर्नुहोस्। खुसी मजाज, धुम्म पर्ने भन्दा पनि खुसी मिजाज भएका केटाहरू केटीलाई मनपर्छ। तपाईको चेहरा हेरेर केटीले तपाईको स्वभाव थाहा पाउँछन्। हँसिलो अनुहार र फरासिलो स्वभावका केटा केटीको नजरमा परिहाल्छन्।